कानुनी राज्यमा कुनै पनि गैरकानुनी हरकत मान्य हुन सक्दैनन् र पार्टीको तर्फबाट त हामीले स्पष्ट रूपमा स्पष्ट विज्ञप्ति नै जारी गरिसकेका छौँ र कुनै पनि किसिमका गैरकानुनी हरकत जसले गरे पनि उनीहरू कानुनी दायरामा आउनुपर्छ भनेर स्पष्ट भनिसक्दै गर्दाखेरि सरकारले यो विषयमा यथोचित छानबिन गरेर त्यसको निराकरण गर्नेछ भन्ने कुरामा यसमा दुई मत रहेन। सरकारले कारबाही गर्ने नै छ। हिजै मात्र पनि संसद दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले यी सबै विषयलाई प्रभावकारी रूपमा काम गर्नको लागि कसरी आगामी दिनमा संसदलाई अगाडि बढाउने, समितिहरूको छलफललाई कसरी अगाडि बढाउने र संसदीय दलमा रहेका हाम्रा सांसदहरूलाई कसरी इम्पावर गर्ने भन्ने विषयमा हामीले हिजो छलफल गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूकै कार्यालयमा गएर, कार्यकक्षमा गएर यी विषयहरूमा छलफल गरेका छौँ। पछिल्ला दिनमा सरकारले गरेका थुप्रै राम्रा कामहरूका विषयमा त्यति धेरै चर्चा गर्न पाएका छैनौँ, सकारात्मक चर्चा गर्न पाएका छैनौँ। विरोधका लागि विरोध अत्याधिक धेरै भइरहेका छन् र सरकारले गरेका जनपक्षीय कामहरूका विषयमा हामीले जनतालाई बुझाउन नपाउँदै गर्दाखेरि काहीँ कतै कामै पो नभएको हो कि भन्ने भाष्य न्यारेटिभ पनि बनाउनको लागि तत्परता देखियो, तर त्यसो भएको होइन। सरकारले थुप्रै सकारात्मक कामहरू गरेका छन्। विशेष गरी सुशासनको पाटोमा काम गर्दै गर्दाखेरि सरकारले धेरै काम गरेका छन्। यी सबै पाटोमा आजसम्म सरकारले गरेका निर्णयहरू र गरेका कामहरूलाई जनतामाझ पुर्याउनको लागि र सरकारले गर्नुपर्ने कामहरूमा खबरदारी गर्नको लागि पनि सांसदहरूलाई कसरी इम्पावर गर्न सकिन्छ भनेर हिजो संसद दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले छलफल गरेका छौँ।